नमस्कार, म नारायण सापकोटा, तपाईलाई सेयरपुर च्यानलमा स्वागत छ। आज ब्याजदर र सेयर बजारको सम्बन्ध कस्तो हुन्छ भन्ने विषयमा एउटा भिडियो प्रस्तुत गर्न गइरहेछु। यसको जिस्ट चाहिँ के हो भने ब्याजदर घटे सेयरको मूल्य बढ्छ र ब्याजदर बढ्यो भने सेयरको मूल्य घट्छ। यो ब्याजदर भन्नाले चाहिँ निक्षेप र कर्जा दुवैको समग्र ब्याजदरको अवस्था हो। अब अहिले नेपालको सन्दर्भमा भन्ने हो भने ब्याजदर घट्न थालेको छ, घटिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा हो भने चाहिँ बढ्न रोकिएको छ, घट्न थालेको छैन। यसको भनौँ न सेयर बजार र स्टक मार्केटको सम्बन्ध जहिले पनि उल्टो हुन्छ। जब ब्याजदर बढ्छ तब सेयरको मूल्य, ब्याजदर बढेको अवस्थामा सेयरको मूल्य घट्छ। ऋणपत्र लगानीका लागि आकर्षक लगानीको क्षेत्र बन्छन्। उच्च ब्याजदरले व्यक्ति र कम्पनीको ऋण महँगो बनाउँछ। ऋणको लागत उच्च भएपछि लगानी गर्ने क्षमता कम हुन्छ, नगद प्रवाह कम हुन्छ। यसले सेयरको मूल्यमा दबाब सिर्जना गर्छ, अर्थात् सेयरको मूल्य त्यहाँ चाहिँ सेलर मार्केट सिर्जना हुन्छ। जब ब्याजदर घट्छ तब सेयरको मूल्य बढ्न थाल्छ, अर्थात् बायर मार्केट सिर्जना हुन्छ सेयर बजारमा। कम्पनी र व्यक्तिको ऋणको लागत घट्छ। जब ऋणको लागत कम हुने देखिन्छ त्यति बेला ऋण लिएर लगानी गर्ने र व्यवसाय बढाउने क्रम बढ्छ। ब्याजदर परिवर्तनको असर समग्र अर्थतन्त्रमा देखिन करिब एक वर्ष लाग्न सक्छ। सेयर बजारमा भने यसको प्रभाव तत्कालै अथवा त्योभन्दा अगाडि नै पर्छ। जब ब्याजदर घट्छ रे भन्ने बित्तिकै त्यो घट्न थाल्नै पर्दैन, सेयरको मूल्यले प्रभाव देखाइहाल्छ। अनि ब्याजदर बढ्छ रे अब भन्ने बित्तिकै सेयरको मूल्यले प्रभाव देखाइहाल्छ। ब्याजदर वृद्धिले वित्तीय क्षेत्रका बैंक, बिमा कम्पनी बाहेकको आम्दानीमा नकारात्मक असर गर्छ। आम्दानी घटेपछि सेयर मूल्य प्रभावित भइहाल्छ। ब्याजदर बढ्दा कमाई बढ्ने अवस्था वित्तीय क्षेत्रका कम्पनीहरूमा मात्रै रहन्छ। भ्यालु र ग्रोथ अरू सबै कम्पनीमा ब्याजदर वृद्धिको नकारात्मक प्रभाव पर्छ। उपभोक्ताले लिएको घर कर्जा र गाडी कर्जाको लागत ब्याजदर वृद्धिले उच्च हुन्छ। क्रेडिट कार्डमा तिर्नुपर्ने रकम बढ्छ, अरू घरायसी खर्च बढ्छ। यसले उपभोक्ताको लागत बढाउँछ, खर्च गर्ने क्षमता घटाउँछ। कम्पनीको पनि व्यवसाय बढाउने क्षमता घट्छ। कर्जा लिएका कम्पनीको लागत बढ्छ। व्यवसाय बढाउन नसकेपछि भविष्यको आम्दानी घट्ने नै हुन्छ। यसले बजारमा सेयरको मूल्य घटाउँछ, अर्थात् नाफा घटेपछि सेयरको मूल्य घट्ने नै हुन्छ। उच्च ब्याजदर भएको बेला कम जोखिम हुने र प्रतिफल पाइने ऋणपत्रमा लगानी बढ्न सक्छ। ब्याजदर आउने ब्याङ्क खातामा निक्षेप बढ्छ। ऋण लिएर सेयर किन्ने क्रम घट्छ, बरु सेयर बिक्रीको क्रम बढ्छ। यसले मूल्यलाई तल ल्याउँछ। ब्याजदरको परिवर्तनले लगानीकर्ताको मनोविज्ञान पनि परिवर्तन गर्छ। ब्याजदर बढ्छ भन्ने बित्तिकै सेयर बजारका लगानीकर्ता अरू सुरक्षित लगानीतर्फ आकर्षित हुन्छन्। ब्याजदर घट्छ भन्ने बित्तिकै लगानीकर्ताको मनोविज्ञान सेयरमा लगानी गर्नेतर्फ विकसित हुन्छ। अब नेपालको सन्दर्भमा चाहिँ भूकम्पको त्रासका बीच बढेको सेयर बजार एउटा उदाहरण हो। त्यति बेला जनमानसमा भूकम्पको त्रास थियो, त्रासदी फैलिएको थियो समाजमा, तर अर्थतन्त्रमा कर्जाको माग घटेको थियो। यसले ब्याजदर तल ल्यायो। जब ब्याजदर तल आयो सेयरको मूल्य बढ्न थाल्यो र त्यो बेला भूकम्पको त्रासदीका बीच पनि नेपालको सेयर बजार बढ्यो। त्यस्तै अर्को एउटा उदाहरण कोरोनाको त्रासको समयलाई विश्वभरका सेयर बजार र ब्याजदरको सम्बन्धको अर्को यस उदाहरणको रूपमा लिन सकिन्छ। जब कोरोना महामारी सुरु भयो त्यति बेला सबै आर्थिक गतिविधि ठप्प भए। सरकारी ढुकुटीबाट सर्वसाधारणलाई सहयोगको रूपमा पैसा बाँडियो। खास गरेर विकसित राष्ट्रहरूमा कर्जा सस्तो भयो, ब्याजदर न्यून तहमा आयो, कर्जा लिएर घर किन्ने बढे, सेयरमा लगानी गर्ने क्रम बढ्यो। सस्तो ब्याजदरले संसारभर सेयरको मूल्य उच्च तहमा पुग्यो। सस्तो ब्याजदरले उपभोक्ताको मनोविज्ञान परिवर्तन भयो। यसले मूल्यवृद्धि दर पनि उच्च तहमा लग्यो। जब मूल्यवृद्धि दर उच्च तहमा पुग्यो त्यसपछि केन्द्रीय बैंकहरूले मूल्यवृद्धि नियन्त्रण गर्न ब्याजदर बढाउने नीति अवलम्बन गरे। ब्याजदर बढ्छ भन्ने बित्तिकै सेयर बजारमा मूल्य उच्च दरले घट्यो, कर्जाको लागत बढ्यो। यसले बजारमा उपभोक्ताको वस्तु र सेवा खरिद गर्ने क्षमता घटायो। अन्तर्राष्ट्रिय बजारमा ब्याजदर अझै पनि उच्च तहमै छ, घट्न थालिसकेको छैन। अब यहाँभन्दा ब्याजदर बढ्दैन भन्ने तहमा पुगेपछि लगानीकर्ताको मनोविज्ञान परिवर्तन भयो।
ब्याजदर केही समयमा घट्न थाल्छ भन्ने ठानेपछि सेयरको मूल्य बढ्न थाल्यो। अन्तर्राष्ट्रिय सेयर बजारमा अहिले सेयरको मूल्य उच्च तहमा पुग्नुको कारण अब ब्याजदर घट्छ भनेर हो। जब ब्याजदर घट्ने क्रम सुरु हुन्छ, सेयर बजारले नयाँ उचाइ बनाइसकेको हुन्छ। यसैले सेयर बजारलाई भविष्यको सूचक मानिएको हो। विश्व बजारसँगै नेपालमा पनि ब्याजदर उच्च तहबाट ओह्रालो लागेको छ। सेयर बजार न्यून तहबाट उकालो लागेको छ। पछिल्लो समय सेयर बजारले नयाँ नयाँ रेकर्ड कायम गरिरहेको छ। खास भन्दा रेकर्ड अहिले चाहिँ 3200 ननागिकन चाहिँ यो नेप्सेले नयाँ रेकर्ड कायम गरिरहेको भन्न मिल्दैन, तर कारोबार रकमले चाहिँ नयाँ रेकर्ड कायम गरेको छ नेपालको सेयर बजारमा। मुख्यतया बैंक ब्याजदर घटेकै कारण बजारको वृद्धि दिगो भएको अनुमान गर्न सकिन्छ। तथ्याङ्कले पनि ब्याजदर र बेस रेट निरन्तर घटेको देखाएको छ। बैंक तथा वित्तीय संस्थाहरूको ब्याजदर महिनैपछि घट्दै गएको छ। अहिले अधिकांश बैंकको आधार दर बेस रेट एकल अङ्कमा नै आएको देखिन्छ। अन्य शीर्षकमा जस्तै बैंक तथा वित्तीय संस्थाहरूले प्रवाह गर्ने सेयर धितो कर्जाको ब्याजदर पनि घट्दो क्रममा रहेको तथ्याङ्कले देखाएको छ। विगत लामो समयदेखिको अधिक तरलताको अवस्थामा बैंक तथा वित्तीय संस्थाले निक्षेपको ब्याजदर घटाउँदै लगेका छन्, जसका कारण आधार दरमा पनि कमी आउँदा सेयर धितो कर्जाको ब्याजदर पनि सोही अनुरूप तल आउन थालेको छ। ब्याजदर सस्तो हुँदा सेयर धितो राखेर कर्जा लिने लगानीकर्तालाई पनि राहत महसुस भएको छ। ब्याजदर र सेयर बजारबीच जहिले पनि विपरीत सम्बन्ध हुने कुरा मैले माथि नै उल्लेख गरेँ। ब्याजदर उच्च हुँदा सेयर बजारमा नकारात्मक असर गर्छ। भन्नुको मतलब बजार घट्छ। अब दोहोरो बजार हुनेमा चाहिँ बजार घट्दा अथवा बढ्दा लगानीकर्ताहरूलाई त्यो ट्रेन्ड अनुसार चल्ने हुन्। तर अब नेपालको बजार चाहिँ वान वे बजार छ, मूल्य बढे मात्रै कमाउने बजार भएको भएर त्यहाँ चाहिँ नकारात्मक असर पर्छ ब्याजदर घट्दा के अरे बढ्दाखेरि, र ब्याजदर घट्दाखेरि बजार बढ्छ। त्यस कारण त्यहाँ त्यो अवस्थामा मात्रै नेपालको सेयर बजारमा लगानीकर्ताले कमाउन सक्छन्। अहिले पनि ब्याजदर जुन घटिरहेको छ, पछिल्लो तथ्याङ्कले पनि ब्याजदर घटेको देखाउँछ। यसले पनि सेयरको मूल्य चाहिँ बढ्न, अब राजनैतिक कारणहरू पनि अब नेपाली कङ्ग्रेस एमालेको सरकार बन्ने, केपी ओली प्रधानमन्त्री हुने, अर्थमन्त्री विष्णु पौडेल हुने, यी कुराहरूले राजनैतिक मनोविज्ञान सकारात्मक बन्यो र ब्याजदर पनि तल आयो। यसले चाहिँ सेयरको मूल्य माथि लाग्न सहयोग पुग्यो। सरी। अब वाणिज्य बैंकहरूले आधार दरमा केही थप केही प्रिमियम जोडेर सेयर धितो कर्जा प्रवाह गर्दै आएका छन्। बैंकहरूको आधार दर घट्दो क्रममा रहेको छ। सबैभन्दा कम आधार दर स्ट्यान्डर्ड चार्टर बैंकको छ। यो बैंकले सेयर धितो कर्जा भने स्ट्यान्डर्ड चार्टर बैंकले सेयर धितो कर्जा प्रवाह गरेको छैन। राष्ट्रिय वाणिज्य बैंकको आधार दर 7.01% छ। बैंकले यो दरमा थप 2%देखि 2.50% प्रिमियम थप गरेर कर्जा प्रवाह गर्दै आएको छ। जसअनुसार यो राष्ट्रिय वाणिज्य बैंकबाट सेयर कर्जा लिँदा न्यूनतम 9%देखि 9.51%सम्म ब्याजदर निर्धारण हुन्छ। अहिले धेरै बैंकहरूको आधार दर एकल अङ्कमा झरेको छ। बैंकहरूले आधार दरमा न्यूनतम 0देखि अधिकतम 5% बिन्दुसम्म प्रिमियम थप गरेर कर्जा प्रवाह गर्दै आएको बताएका छन्। पछिल्ला महिनाहरूमा भने 5% प्रिमियम जोड्ने बैंकहरू भेटिँदैन। आधार दरमा 1-2% प्रिमियम जोडेर बैंकहरूले सेयर धितो कर्जा प्रवाह गर्न थालेको देखिन्छ। अब यो भनौँ न ब्याजदर नघटाई कर्जाको माग बढ्ने अवस्था छैन। त्यसकारण अहिले अब आर्थिक गतिविधि नबढी चाहिँ कर्जाको माग पनि बढ्दैन। आर्थिक गतिविधि बढाउन ब्याजदर केही दरमा भए पनि तल आउनै पर्ने हुन्छ र नेपालको सेयर बजारमा नि अहिले त्यही भयो, के अरे नेपालको ब्याङ्किङ क्षेत्रमा नि अहिले त्यो ब्याजदर तल आइरहेको छ। यसले अनि सेयरको मूल्य चाहिँ माथि गइरहेको छ। अब जब अब कर्जाको डिमान्ड बढ्छ त्यसपछि ब्याजदर पनि बढ्ने हुन्छ। नेपालको बजारमा ब्याजदर अन्तर्राष्ट्रिय स्तरमा जस्तो न्यूनतममा कहिले पनि आउन सक्दैन। ब्याजदर धेरै न्यून भयो भने महँगी धेरै उच्च हुन्छ। भन्दा मतलब अब फेरि मूल्य वृद्धि चाहिँ सेयर बजारको लागि चाहिँ एउटा एक किसिमको दुश्मन हो। अब धेरै सस्तो ब्याजदरले मूल्य वृद्धि बढाउँछ अनि धेरै मूल्य वृद्धि जब उच्च हुन्छ अनि फेरि त्यो मूल्य वृद्धि कन्ट्रोल गर्न चाहिँ जहाँसुकै केन्द्रीय ब्याङ्कहरूले चाहिँ त्यो ब्याजदर माथि लैजान्छन् र बजारमा डिमान्ड घटाउँछन्। बजारमा डिमान्ड घटेपछि मूल्य वृद्धि पनि घट्छ। अब भनौँ न अमेरिकाकै उ भने हेर्नुभयो भने अब यो कोरोनामा पैसा सरकारले पैसा बाँडेपछि मूल्यवृद्धि चाहिँ उच्च भएर 9% सम्म पुग्यो। अनि अनियन्त्रित हुन थालेपछि अब यहाँको केन्द्रीय ब्याङ्कले फेडले चाहिँ बढाउन थाल्यो ब्याजदर बढायो। अहिले अब बढाउने क्रम रोकिएको केही महिना भयो। त्यसपछि ब्याजदर बढाउने क्रम रोकिएपछि सेयर बजार धेरै पटक भनौँ न 35 पटकभन्दा बढी अल टाइम हाई बनाइसकेको छ। अब यसको चाहिँ अब कुनको कति छ भन्ने चाहिँ अब अलिकति ब्याङ्कहरूको उसमा पनि भर पर्छ। अब नेपालमा चाहिँ अब ब्याजदर एउटा एभरेज रेट भनौँ न, एभरेज रेट बेस रेट चाहिँ कसको कति छ त भन्दाखेरि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 6.38, राष्ट्रिय वाणिज्य ब्याङ्कको 7.01%, एभरेस्ट ब्याङ्कको 7.29%, नबिल ब्याङ्कको 7.63%, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको 7.82%, नेपाल ब्याङ्कको 7.87%, सानिमा ब्याङ्कको 8%, ग्लोबल आइएमई ब्याङ्कको 8.09%, सानिमा ब्याङ्कको 8.03%, ग्लोबल आइएमई ब्याङ्कको 8.09%, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको 8.18%, प्रभु ब्याङ्कको 8.20%, सिद्धार्थ ब्याङ्कको 8.20%, माछापुच्छ्रे ब्याङ्कको 8.26%, नेपाल एसबिआई ब्याङ्कको 8.30%, एनएमबी ब्याङ्कको 8.42%, लक्ष्मी सनराइज ब्याङ्कको 8.70%, सिटिजन ब्याङ्कको 8.75%, प्राइम कमर्सियल ब्याङ्कको 8.77%, हिमालयन ब्याङ्कको 9.08%, कुमारी ब्याङ्कको 9.23%, एनआइसी एसिया ब्याङ्कको 9.24%, एभरेजमा चाहिँ 8.17 छ ब्याजदर भन्दाखेरि। अब यसमा चाहिँ यो बेस रेटमा चाहिँ 1 देखि 3% अथवा 5%, कुनै ब्याङ्कले 5% थपेर लगाउने हुन्छ यो बेस रेटमा यति दुई भनौँ न 5% थपेर ब्याजदर लाग्ने हुन्छ। एभरेज बेस रेट चाहिँ यो एउटा एभरेज हो। एभरेजको चाहिँ सबै ब्याङ्कको निकाल्दाखेरि अझ अहिले चाहिँ 8.17% आएको देखिन्छ ब्याजदर घट्दाखेरि पनि। अब भनौँ न यो 18-19% पुग्ने अवस्थाबाट त अहिले यो त धेरै तल आयो। अब यहाँ अब डिमान्ड के हुन्छ, अब कर्जा साइडमा डिमान्ड बढ्यो भने त ब्याजदर माथि जान्छ, नत्र कर्जा साइडमा डिमान्ड नबढेसम्म यो चाहिँ ब्याजदर माथि जान गाह्रो हुन्छ। अब हेरौँ बजारले चाहिँ अब यो सधैँ ब्याजदर माथि गइरहने, मूल्यवृद्धि पनि कन्ट्रोलमै छ, नियन्त्रणमै छ। अब आर्थिक वृद्धि दर बढाउने हो भने कर्जाको वृद्धि दर बढ्नुपर्ने हुन्छ। कर्जाको वृद्धि दर बढ्ने अवस्था भनेको ब्याजदर तल आएपछि मात्रै त्यसबाट अब कर्जा लिने उद्योग व्यापार लगानी गर्नेहरूले चाहिँ कर्जा ब्याज उच्च दरमा तिरेर नाफा हुने कम हुन्छ। त्यस कारण न्यून ब्याज दरमा कर्जा लिने अवस्था हुँदाखेरि अनिखेरि कर्जा लिने कर्जाको डिमान्ड बढ्ने हो। अब अहिले चाहिँ ब्याजदर घट्दो ट्रेन्डमा र अन्तर्राष्ट्रिय बजारमा पनि अब ब्याजदर बढ्ने क्रम रोकिएर अब घट्ने ट्रेन्ड चाहिँ सुरु हुने अवस्था छ भने नेपालको बजारमा ब्याजदर अलिकति तल आइसकेको छ र अझै भन्न सकिँदैन ब्याजदर अझै तल आउँछ कि अब कर्जाको डिमान्ड, अब डिमान्ड एन्ड सप्लाई नै हो, त्यसैमा भर पर्छ। त्यस कारण यो मैले एउटा प्रस्तुत गरेँ चाहिँ सेयर बजार र ब्याजदरको सम्बन्ध। यो संसारभरि नै त्यही नै हो। यो ब्याजदर जब सस्तो ब्याजदरमा पैसा पाइन्छ त्यसपछि चाहिँ त्यो बेला चाहिँ कर्जा लिनेहरू बढ्छन् सस्तो ब्याजदर हुँदा, अनिखेरि ब्याङ्कमा निक्षेप राख्नेहरू घट्छन् सस्तो ब्याजदर हुँदाखेरि, अनि महँगो ब्याजदर हुँदाखेरि ब्याङ्कमा पैसा राख्नेहरू बढ्छन् अनि कर्जा लिनेहरू महँगो ब्याजदरमा कर्जा लिनेहरू घट्छन्। यसरी अनि सेयर बजारको सम्बन्ध भनेको सस्तो पैसा पाएपछि अब यतापट्टि चाहिँ भनौँ न डिभिडेन्ड दिने कम्पनीहरू अझ भनौँ न बजारको ब्याजदरभन्दा अन्तर्राष्ट्रिय नेपालमा त सेयर ब्याजदर त्यति अन्तर्राष्ट्रिय बजारमा जस्तो एकदमै न्यून त कहिले पनि हुँदैन। अन्तर्राष्ट्रिय बजारमा त ब्याज पाउने अवस्थै हुँदैन। त्यसकारण अब नेपालको सन्दर्भमा चाहिँ पैसाले ब्याज राम्रै पाइराखेको छ अहिलेसम्म, जहिले पनि घट्दाखेरि पनि 7-8% भन्दा तल नआउने होइन। अब कुनै अब राम्रो ब्याङ्कले चाहिँ अब 3-4% तको जति जुनसुकै अवस्थामा पनि 4-5% ब्याज त दिइराखेकै हुन्छ निक्षेपकर्तालाई पनि। भनेपछि अब कर्जामा पनि अब 8-10% लिइराखेको हुन्छ। यो हिसाबले अब अन्तर्राष्ट्रिय बजारसँग हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ ब्याजदर कहिले पनि त्यो लेभलमा अन्तर्राष्ट्रिय बजारको तहमा आएकै छैन भन्दा हुन्छ। अब अन्तर्राष्ट्रिय बजारमा त ब्याजै पाउँदैन भन्ने हुन्छ। तपाईँको जतिसुकै पैसा त ब्याङ्कमा राख्नुहोस्, अब 0.1% भन्छ कसैले, कसैले 0.2% भन्छ, दियो भने पनि नत्र ब्याज पाउने अवस्थै एकदमै न्यून हुन्छ। र बजार र सेयर बजार र ब्याजदरको सम्बन्ध जहिले पनि विपरीत हुन्छ। मैले यो भिडियो ब्याजदरसँग केन्द्रित भएर यो भिडियो प्रस्तुत गरेँ। म अर्को विषय दिन अर्को भिडियो लिएर आउने नै छु। यो सेयरपुर च्यानल तपाईँहरूले सब्सक्राइब गरिदिनु होला र ब्याजदर र सेयर बजारको सम्बन्धको बारेमा यो भिडियो तपाईँलाई कस्तो लाग्यो, केही पुगेन भने पनि कमेन्ट लेख्नुहोला, राम्रो लाग्यो भने पनि तपाईँहरूले कमेन्ट लेख्नुहोला र च्यानल सब्सक्राइब गर्नुहोला। यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।